अझै यस्तै राम्रो राम्रो भिडियो हेर्न सब्स्क्राइब गर्नुहोस् राजमार्ग च्यानल र साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला।
कृषि प्रदर्शनीमा हामीले यसो हेर्दा अलि बढी मेसिनको जस्तो लागे पनि हामीसँगको हाम्रो सोच, गतिविधि र सम्पूर्ण साथीहरूको सहयोगले गर्दा आजको दिन हामीले मूर्त रूपमा पाएका छौँ। अब म समय एकदमै छोटो भएको भएर अब यहाँ उपस्थित सबैजनालाई स्वागत गरिदिनु हुन एक आयोजक हाम्रो मिडिया स्पेस प्रालीका प्रबन्ध निर्देशक सृजल भट्टराईजीलाई अनुरोध गर्दछु।
साथीहरू तथा यहाँ उपस्थित सबैजनालाई आयोजक मिडिया स्पेस भन्दा बढी राष्ट्रका 200 वटा भन्दा बढी कम्पनीहरूको सहभागिता जनाएका छौँ। यस्तो प्रदर्शनी नेपालका अरू क्षेत्रमा पनि भविष्यमा आयोजना गर्ने हाम्रो उद्देश्य रहेको छ। यस प्रदर्शनीलाई सकारात्मक रूपमा लिएर हामीलाई सहयोग गरिदिनु भएको यहाँ उपस्थित सबैजनालाई म एकचोटि फेरि धन्यवाद गर्दै बिदा चाहन्छु। धन्यवाद।
सबैजना महानुभावहरू स्टेजमै हुनुभएको भएर मैले उहाँहरूलाई आसन ग्रहण गराइनँ र अलि छोटो समय भएको भएर यसलाई अलिकति चाँडै पनि सकाइदिउँ भन्ने कुरा भएको भएर, तर पनि हामी माझमा हुनुभएका महानुभावहरूको एकचोटि म नाम लिन चाहन्छु। हामीसँग कृषि सहकारी केन्द्रीय महासङ्घबाट हुनुहुन्छ। त्यसै गरी हामीलाई एकदम माया गरेर नेपाल पोल्ट्री व्यवसायी महासङ्घबाट गुणचन्द्र सर आउनुभएको छ। कृषि उद्यम केन्द्रबाट प्रदीप महर्जनजी आउनुभएको छ। पशु विकास मन्त्रालयबाट डाक्टर तेजबहादुर रिजाल आउनुभएको छ। त्यस्तै कृषि इन्जिनियरिङ निर्देशनालयबाट मधुसूदन सिंह सर आउनुभएको छ भने मन्त्रालयबाट हाम्रो ईश्वरी सर आउनुभएको छ। ईश्वर सरी, कृषि सहकारी महासङ्घबाट एकराज सर हुनुहुन्छ भने स्टेजमा आइदिनु हुन अनुरोध गर्दछु। अब यो एक्सपोको कन्सेप्ट कसरी आयो, यसलाई हामीले इन्डियामा इन्टरनेसनल्ली अरू ठाउँमा पनि कसरी मार्केटिङ गऱ्यौँ भनेर केही कुराहरू बोलिदिनु हुनका लागि फ्युचर एक्स प्रालीका प्रेम अनुसूचीलाई हार्दिक अनुरोध गर्दछु।
आदरणीय चीफ गेस्ट और उपस्थित सभी मित्रों, महानुभावों, मुझे कहा गया है कि मैं बिल्कुल संक्षिप्त में छोटा और बहुत ही छोटा बोलूं। तो आज इस एग्रीकल्चर एग्जीबिशन के लिए सबसे पहले मैं हमारे चीफ गेस्ट मिनिस्टर साहब को thank you करता हूं कि वो यहाँ पे आए, और मैं गेस्ट ऑफ ऑनर मेरे गुरु भाई स्वामी जी का स्वागत करता हूं और सभी स्टेज पे बैठे हुए डेलीगेट्स और association presidents and general secretaries. So I welcome all of you. And सबसे छोटी चीज़ ये है कि किसान जो हैं, एग्रीकल्चर किसान जो हैं, उनके कारण हम हैं, हमारे कारण वो नहीं है। तो मैं अपनी पूरी बात इसी संक्षिप्त में ख़त्म करता हूं कि हम जो भी कर रहे हैं, अगर हम ये ध्यान में रख कर करें कि हम किसानों के कारण हैं। आज अगर आपने खाना खाया है तो वो किसी ने उगाया है। तो we should always thank the farmers, we should always thank that there is someone who's putting his heart, soul, sweat and blood and growing something for us. Thank you very much.
Gunchandra दाईलाई पनि म यस अपहरणलाई पनि, किनभने विद्यार्थी आजको विद्यार्थी नै भोलिको कर्णधार हो भनेर हामी स्कुलदेखि पढ्दै आइरहेका छौँ र उहाँहरूलाई प्रोत्साहन गर्नु हाम्रो नैतिक दायित्व पनि भएको भएर र धेरै धेरै बधाई छ भाइहरूलाई पनि, धेरै धेरै धन्यवाद सम्पूर्ण अतिथि महानुभावहरूलाई। धन्यवाद।
मित्र साथीहरू, सम्पूर्ण हाम्रो व्यवसायी साथीहरूमा सर्वप्रथम नमस्कार गर्न चाहन्छु। आज हाम्रो नेपालमा यो पहिलो पटक यो भइराखेको हाम्रो अन्तर्राष्ट्रिय प्रदर्शनी मुख्य गरी हाम्रो कृषि यन्त्रहरूको कार्यक्रममा पाल्नुहुने सम्पूर्ण मित्रजनहरूलाई म धन्यवाद दिन चाहन्छु र मलाई फेरि बोलाएर आज यो प्रदर्शनी कार्यक्रम चिफ गेस्टको रूपमा बोलाएकोमा सम्पूर्ण आयोजक समितिलाई म धन्यवाद दिन चाहन्छु। र मुख्य आज छोटो समय भयो, अब भनिसक्नु भएको छ हाम्रो सञ्चालिकाज्यूले धनगढी जानुपर्ने। मुख्य गरी हामी योजना तर्जुमा गोष्ठीमा अहिले केन्द्रित छौँ र हाम्रो धनगढीमा आजै नै मुख्य गरी भेरी कर्णाली सेती महाकालीको संयुक्त हाम्रो योजना तर्जुमा गोष्ठी भएको कारणले त्यहाँ पुग्नै पर्ने भएको कारणले म आज त्यहाँ जानै पर्ने भएको कारणले अब फेरि टाइम प्लेनले अब ढिलो गर भन्ने कुरो पनि भएन होइन, उसले आफ्नो टाइममा उड्ने भएको कारणले अब समयमै जानुपर्ने पुग्नुपर्ने भएको कारणले यहाँ मैले तपाईँहरू माझमा धेरै टाइम दिन सकेन मुख्य गरी, त्यसको लागि म मुख्य सरी भन्न चाहन्छु। र आज महत्त्वपूर्ण यो अवसर पनि हो र अहिले कृषि क्षेत्रमा हामीले यो प्रयोग गर्ने कुराहरू जो हाम्रो अहिले सोच उद्देश्य र नेपालमा मुख्य गरी कृषिमा उत्पादन सेक्टर वृद्धि गर्नको लागि अब हामीले कृषिमा यन्त्रीकरण आधुनिकीकरणले जोड दिनुपर्छ भन्ने अहिले हाम्रो कृषि मन्त्रालय हाम्रो लागिरहेको अवस्था छ। अब पुरानै सिस्टम पद्धति पुरानै तौर तरिकाले मात्रै उत्पादन सेक्टरमा लाग्यो भने नेपालमा सम्भव छैन भन्ने कुरा हामी पुष्टि भइसकेको अवस्था छ। त्यस कारणले अहिले हामी अरू देशहरूमा के देख्छौँ भन्दाखेरि सीमित जनशक्ति अथवा 1% 2% जनशक्तिले मात्रै उत्पादन सेक्टरमा लागिरहेको अवस्था देखिन्छ। विकसित राष्ट्रहरू मुख्य गरी अब जस्तै अमेरिका, कोरिया, त्यसै गरी जर्मनी लगायत विभिन्न विकसित राष्ट्रहरूमा सीमित जनशक्तिले अहिले उत्पादन सेक्टरमा थोरै जनशक्तिले किन प्रयोग अहिले उत्पादनमा धेरै वृद्धि गर्दैछन् भन्ने कुरो के कारणले भन्दाखेरि कृषि यन्त्रको कारणले हो, कृषि मेसिनरीको कारणले हो। त्यस कारणले हामी अब हाम्रो देशमा अहिले 66% अहिले पनि हामी कृषिमा आधारित छौँ। अहिले हाम्रो 66% जनशक्तिहरू अहिले के भन्दाखेरि कृषिमा अहिले केन्द्रित भएको अवस्था छ। तर हामी के भन्दाखेरि अझै पनि पुरानो सिस्टम पद्धतिले हामी काम गरिरहेछौँ। उही त्यस कारणले हामीले जनशक्ति बढी त्यसमा खटाइराख्ने लागिराख्नुपर्ने आवश्यकता छ। अब हामीले यसलाई मेसिनरीको रूपमा प्रयोग गर्न थाल्यो भने जस्तै धान काट्नेदेखि धान चुट्नेदेखि लिएर मानव गहुँ काट्ने गहुँ चुट्नेदेखि लिएर त्यसै गरी अब आलुदेखि विभिन्न भनौँ न आइटमहरू जो कृषिसँग सम्बन्धित जोत्ने खन्ने त्यसलाई चुट्नेदेखि सबै आइटमहरू अहिले मेसिनरीको रूपमा प्रयोग गर्यो भने भनौँ न थोरै जनशक्तिले धेरै उत्पादन सेक्टरमा धेरै भनौँ न अब भूगोलहरूमा काम गर्न सक्ने, हैसियत कायम गर्न सक्ने अवस्था देखिन्छ। त्यसै कारणले के भन्दाखेरि अब नेपालमा पनि अब यो अनिवार्यता भइसक्यो, आवश्यकता भइसक्यो। अब एकजना हाम्रो मित्रले भनिसक्नु भएको छ मुख्य गरी अब के के भन्दाखेरि अब यो के हामी किसान भएर नै हामीले यो उत्पादन सेक्टर यो गरेको अथवा विभिन्न मेसिनरीहरू उत्पादन गर्यो। यदि किसानै भइदिएन, उत्पादन क्षेत्रै नै भइदिएन भने हामीले यो मेसिनरीहरू बनाउने आवश्यक थिएन भने जस्तै त्यस कारणले किसान भएर हामी मेसिनहरू अहिले बनायो, त्यसको लागि किसानकै लागि किसान भएर नै यो गर्यो भने जस्तै हामी हाम्रो लागि किसान होइन कि किसानको लागि हामीले किसानले भने जस्तै मुख्य अहिले के भन्दाखेरि आवश्यकता भनेको अब कृषिमा अब हामीले पनि के भन्दाखेरि अब मुख्य प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाको पनि सोच उद्देश्य भनेको अब कृषिमा आधुनिकीकरण गर्ने, कृषिमा यन्त्रीकरण गर्ने, कृषिमा अब के भन्दा औद्योगिक र व्यावसायिक रूपमा अगाडि बढाउनुपर्छ भन्ने सोच हामी राखेर अहिले हाम्रो परियोजनाहरू सुरु भएको छ। र अब के भन्दाखेरि मेसिनरीको अब काम पनि अहिले सानो सानो टुक्रे प्रणाली भन्दा पनि अब चक्लाबन्दीमा यो जान पनि यसले आवश्यकता महसुस गराएको छ। त्यो भयो भने उत्पादन सेक्टरले वृद्धि पनि गर्छ भन्ने हामी देख्यौँ। यहाँ विभिन्न यन्त्रहरू छ, त्यसै विभिन्न ड्रिप इरिगेसनका कुराहरूदेखि लिएर अहिले विभिन्न सोलर भनौँ सूर्य एनर्जीका कुराहरू पनि छ। कि के भन्दाखेरि अब कुनै पनि हाम्रो के भन्दाखेरि अब इलेक्ट्रिसिटीहरू नभएको खण्डमा अथवा कुनै इन्जन नचलाइकन पनि पानीहरू तलबाट तानेर माथि सिँचाइ गर्न सकिने प्रविधिहरू, सोलरबाट के भन्दाखेरि प्रयोग गर्न सकिने प्रविधिहरूदेखि लिएर अब विभिन्न जस्तै पोल्ट्री सम्बन्धी विभिन्न टेक्नोलोजीको पनि हामी प्रदर्शनी गऱ्यौँ। अनि विभिन्न एग्री सम्बन्धी मेसिनरीहरूको पनि आज यो प्रदर्शनी लगभग अब 16-17 देशका भन्दा बढी यहाँ आइटमहरू यहाँ देशका भनौँ न प्रोडक्टहरू मेड इन भएका यहाँ आज प्रदर्शनीमा राखिएको छ। मलाई खुसी लाग्यो किनकि हामीले पनि सिक्न मौका पायौँ। अब सबै चिज हामीले पनि त्यो ज्ञानहरू नहुन सक्छ, त्यस कारणले हामी सबैले यो सिक्नुपर्ने, अध्ययन गर्नुपर्ने र यसलाई हामी प्रयोग गर्नुपर्ने अति आवश्यक भइसकेको छ।
त्यस कारणले हाम्रो कृषि मन्त्रालयले अहिले मुख्य यो कृषि क्षेत्रमा र मुख्य यो कृषि यन्त्रहरूमा अहिले हामी घोषणा गरिसकेका छौँ कि हाम्रो मन्त्रालयले के किसानलाई 50%मा अनुदान अहिले लागू गरिसकेका छ। किसानले 50%मा के भन्दाखेरि यन्त्रहरू अहिले हाम्रो दिनै कार्यक्रम भएको कारणले हामी सुरु भइसकेको अवस्था छ र हामी निरन्तर रूपमा के भन्दाखेरि किसानहरूसम्म यो पुर्याउने हाम्रो लक्ष्य उद्देश्य छ। त्यस कारणले अब यो विषयमा हाम्रो मन्त्रालयको तर्फबाट हाम्रो क्षेत्रबाट कृषिको लागि हामी पूर्ण रूपमा लाग्ने पनि म प्रतिबद्धता जनाउन चाहन्छु। र आज।
किन्न र गोरु किन्न लोन लिन गयो भने 16% त्यो पनि किसानलाई घोग्र्याएर बाहिर निकालिन्छ। त्यस कारणले यो प्रविधि किसानलाई माया गर्नुहोस्, त्यहाँबाट चाहिँ तपाईँको उत्पादन चाहिँ तपाईँको बढ्नेछ भन्ने कुरा यहाँहरूको बिचमा निवेदन गर्दै र यस कार्यक्रममा सह आयोजकको नाताले नेपाल कृषि सहकारी केन्द्रीय सङ्घको प्रतिनिधित्व गरेर यहाँहरूको बिचमा दुई शब्द राख्ने जो अवसर प्रदान गर्नुभयो त्यसको निम्ति सबैमा।
प्रदर्शनी देख्न पाउँदा, हेर्न पाउँदा, अवलोकन गर्न पाउँदा हामीलाई खुसी लागेको छ। हाम्रा थुप्रै आवश्यकताहरू, हाम्रा किसानहरूका थुप्रै आवश्यकताहरू छन्, तर यतिले मात्र सबै आवश्यकता पुरा हुने अवस्था भने छैन। यो प्रदर्शनी वास्तवमा किसानको घर दैलोमा प्रदर्शनी गर्दै लग्यौँ भने हामी बढी नै किसानहरूको इच्छा आकांक्षालाई समेट्न सक्नेछौँ र हाम्रो उद्देश्य पुरा गर्नेछौँ। हामीलाई धेरै कुराहरूको आवश्यकता छ। त्यसै कारणले गर्दा यो प्रदर्शनीले सम्पूर्ण हाम्रा नेपाली किसान दाजुभाइ, उद्योगी व्यवसायीहरूको यसले चाहिँ सहयोग पुर्याउनेछ भन्ने हामीले आशा लिएका छौँ। र नेपाल कृषि मेसिनरी व्यवसायी सङ्घ, कृषि विकास मन्त्रालय, कृषि विभाग, कृषि इन्जिनियरिङ निर्देशनालय, पशुपक्षी विकास मन्त्रालय र मिडिया स्पेस सोलुसन प्रालीको संयुक्त आयोजनामा यस सुन्दर नगरी काठमाडौँमा नेपालको कृषि तथा पशुपालन क्षेत्रलाई आधुनिकीकरण गर्न टेवा पुर्याउने सुनौलो उद्देश्यका साथ आयोजना भइरहेको यस प्रथम अन्तर्राष्ट्रिय कृषि प्रदर्शनीको पूर्ण सफलताको कामना गर्न चाहन्छु। नेपालको लागि वस्तुपरक रूपले अत्यन्तै महत्त्व राख्ने यस्तो प्रदर्शनीको थालनी गर्नुभएकोमा आयोजक संस्थाहरूलाई पशु सेवा विभाग र सम्बद्ध निकायको तर्फबाट धन्यवाद दिन पनि चाहन्छु। यस प्रकारका प्रदर्शनीहरूको निरन्तरताको लागि पशु सेवा विभाग सदैव साथ दिने छ। हालै गठित पशुपक्षी विकास मन्त्रालयको आगामी 3 वर्षभित्र क्रमशः अन्डा, मासु र दुधमा आत्मनिर्भरता हासिल गर्ने प्रतिबद्धता पुरा गर्न पशुपक्षीको उत्पादन तथा उत्पादकत्व वृद्धि गरी पशुजन्य पदार्थको प्रशोधन र बजार प्रवर्धन गरी व्यवसायीकरणका आधारहरू सुदृढ गर्ने पशु सेवा विभागको उद्देश्य पुरा गर्न यस प्रदर्शनीले भरपूर सहयोग गर्ने आशा लिएको छ। देशको कुल गार्हस्थ उत्पादनमा 11% र कुल कृषि गार्हस्थ उत्पादनमा 26%ले योगदान दिने पशुपक्षी पालन क्षेत्रको आधुनिकीकरणमा पनि यस मेलाले सहयोग पुर्याउनेछ। प्रविधिको बढ्दो उपयोगलाई पशुपक्षी पालन व्यवसायमा आबद्ध गरी यसको आधुनिकीकरण गर्नु नेपाली कृषकको आजको आवश्यकता हो। पशुपालन व्यवसायलाई अझै बढी नाफामूलक र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजारमा प्रतिस्पर्धी बनाउन यस व्यवसायको यान्त्रिकरण गर्न जरुरी रहेको छ। यस प्रसङ्गमा यस मेलामा प्रदर्शन हुने विभिन्न राख्ने सरकारी एवं गैर सरकारी संस्थाहरूले आफ्ना आगामी नीति तथा कार्यक्रमहरूलाई पशुपक्षी पालन व्यवसायको यन्त्रीकरणको दिशामा अग्रसर गराउन आवश्यक छ।